दसैँको।
नभए नि यार।
के भन्छ त, दाउरा ल्याइरहेछ त। मैले यति मात्र ल्याएँ, भेटेन। छन् त छ होला, खन्नै भएन। यति हो।
मल भन्यो के भन्यो।
नमस्ते, मेरो गाउँघर च्यानलमा फेरि पनि सम्पूर्णलाई स्वागत छ। फेरि नयाँ भिडियो स्टार्ट गर्दैछु, हेर्दै गर्नुहोला। भिडियो चाहिँ केराको बिरुवा रोप्नेछौँ, त्यसकै भिडियो हुनेछ, हेर्दै गर्नु है त। म चाहिँ आइपुगेँ, यहीँतिर हो। अब ल है, यी केराको बोट चाहिँ यही हो, यहाँ साल रोपेर अब अर्को सालदेखि धान रोप्ने, केरै रोप्ने। केरै केरा हो, केरै केरा खाने। त्यहाँ पर झिकिरहेछ, यहाँतिर पनि देखेन, पछि यो पहिला रोपेकै हो। यहाँतिर छ, यहाँ एक घरि निस्क्यो। यो केरा पनि बाँदरले
अब कति खाने भात, केरा खाने केरा।
केरै केरा छ त्यहाँतिर। ल चप्पल पनि के उतार्नु फाल्यो यो
त्यस्तै
चप्पलै त्यस्तो रहेछ क्या, घोप्टो पऱ्यो।
मान्छेले उतार्नु हुने रहेछ क्या यहाँ। यो के खै चप्पल त होइन, मान्छेले उतार्नु हुने रहेछ। दिँदैन पुग्ने हो, त्यहाँबाट ल्याउनु
त्यहाँ भनेर ल्याउने नि, तर नभनेर ल्यायो भने हुन्छ। अलिक ठुल्ठुलै रोप्नुपर्छ क्या।
खै के भन्नु खै पूर्णिमामै आयो, पूर्णिमा र
ऊ यहाँ पो रोप्ने एउटा, यहाँ नजिक नजिकै रोप्ने कि।
अब धान रोपौँ भने गङ्गटले होल गरेर गरेको पानी नआउने, अब धान पनि हुन्छ।
धान नभए पनि यसपालि पराल भएर रागलाई अहिलेसम्म सजिलो भइरहेछ नि। अस्ति दिन लाग्यो
भए पनि यो काम छैन। अहिले त पल्टारेर अहिले नै खनिदिन्छु। भनेर
गङ्गोटोले खनेर यस्तो भइरहेछ।
धेरै
अब रोप्दैन धान, सबै जति टाढो त्यस्तै ऊ धान काटेर कुना कुना त्यस्तो भइरहेछ। त्यसको जरा काट उठ्यो, घाउ भयो क्या, छक छक गरिरहेछ। केरा त्यहाँ पनि एक घडी निस्केछ, त्यहाँ पनि छ। ल केरा पनि यहाँ एक घडी निस्केछ। यहाँ यो पनि रोपेको हो दुईचोटि, यहाँ दुई तिनचोटि फलिसक्यो है यसपालि चाहिँ, होइन तिन चार घडी फल्यो जस्तो लागेको थियो। यता पनि ऊ केरै केरा हो रोपेको, पहिला थिएन। ऊ त्यता माथि पनि अस्ति रोपेको, अस्ति कि पोहोर हो,
मल नभएर केरा पनि नमस्ते।
मल नभएर त। ऊ त्यता पनि केरै केरा छ अरूको, हाम्रो चाहिँ होइन, हाम्रो चाहिँ यहाँनिर छ, तल चाहिँ अरूको।
त्यो पाखामा हुन्छ नि।
अब सबै यहाँ केरै केरा बगान, केरा बगान बनाइदियो। यो केरा पनि खै के भएर आफै मासिँदो रहेछ है।
त्यो विकास मलले मासिँदो रहेछ कि, विकास मलले हो।
ए होइन पो, बुढो भएर मास्यो होला के।
मैले मात्र सुनेको, मात्र सुनेको अन्त्य एउटा ठाउँबाट सुनेको मैले। विकास मल गयो भने मार्छ होइन, केरा लाग्छ, गोबर लाग्छ भन्ने कुरा छ।
त्यो चाहिँ कहाँ रोप्ने त?
त्यत्रो ठाउँ रहेछ,
ऊ त्यहाँनिर एउटा ठुलो झिके हुन्थ्यो नि त्यहाँ पनि, तर त्यो झिक्नु सक्दैन होला,
यत्रो ठुलो हिँड्न सक्दैन, यत्रो सानो कति
त्यो बोक्नु पनि सक्दैन होस्।
हिँड्नु सक्नु पऱ्यो, बोक्नु सक्नु पऱ्यो।
फेरि त्यसले जरा काट्छ है। त्यो माथि पनि निस्केछ क्या हो, बोक्रो झरिरहेछ।
त्यहाँ खै
त्यो माटो किन तल फालेको अहिले त्यहीँ छ त। कोपै तान्दा आउँदैन।
आउँछ नि। यस्तो आउनु गरेमा कति रोपिसक्छ।
त्यसको वरिपरि बच्चाइरहेको थियो होला, कार छ नि। अब कहाँ रोप्ने हो? यहाँ रोप्ने होला। कहाँ रोप्ने? यहाँ रोप्ने? यहाँ एउटा अझै रोपे हुन्छ नि। खै माथिबाट कसरी रोप्ने हो? त्यो बच्चा भाँचेछ त ऊ हो क्या हो, बाङ्गो भएर। त्यहाँ रोप्ने रे, यता पनि छ। केरै मात्र रोप्ने, त्यहाँभन्दा यता रोप्ने कि यहाँ? यहाँ माटो बोकेर के गर्नु? त्यहाँको सबै चिसोले कुहिन्छ होला। त्यहाँको चिसोले कुहिन्छ जस्तो लाग्यो म त। त्यहाँ मान्छेको साथमा राम्रो रोप्नु दिँदैन भन्छ क्या झन्। त्यो मान्छेको साथमा रोप्नु हुँदैन रे। अस्ति छ नि मेरोका यसो 2 मिटर छोडेर रोप्नुपर्छ रे। हुँदा माथि माथि केरा फैलिन्छ त, पछि भएर हुँदैन, छोड्दैन, नरोप्नु त्यहाँ। हाम्रो यतै रोप्ने, गाली गर्छ मान्छेले। त्यता रोप्ने बुढी, त्यता रोप्ने। यहाँ ठुलो छ आली छ, यहाँ बिचमा रोप्ने हुन्छ।
बङ्गटाहरू। बङ्गटाको राज्य राज्य गर।
नामले खरा है खरा।
हाम्रो हो।
हाम्रो त।
तल घरको होला, तल घरको यहाँ समात। सिधा।
हो त, पानी छ, त्यहीँबाट जाओस्।
अझै उता तास्ने नि, त्यो आली तासेर सारो सारो माटो लिएर हाल्ने। ऊ यहाँ यतापट्टि।
चुप लाग्न, म यहाँ काम गरिरहेको छु। काम गर्न नदिने त कराएर।
माउ झिक्नु पऱ्यो, छ कि छैन रहेछ? छ नि त, छ रहेछ। ए कर्याप्प गइहालेछ नि त्यो त फेरि। ओदाको माउ झिकेर लाने कि। इस, यस्तो निस्क्यो। ओदार बाहिर निस्किरहेको छ के। ल, त्यसमा नि भेटेन। रहेछ। कस्तो कुहिलो है, कुहिलो छ। छैन। अस्ति नै भित्र भित्र लु भेटाएन हौ। थ त त त त त कमिलाले मारिगयो नि। ल फेरि अर्को खाल्टा खन्नु थाल्यो। यहाँ पनि एउटा रोप्नु, तिन बोट रोप्नुपर्छ नि।
यति पछि झ्यानिहाल्छ नि, यति पछि ढाक्छ।
कस्तो कमी।
पछि त्यहाँबाट यसै पछि साह्रो नि हो कि बच्चा फाल्छ।
तलपट्टिको डिल पनि भट्काउनु पर्छ नि त्यो माथि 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 के।
अलिकति अडाउने कि त्यो साह्रो सबै डिलो छ गर्छ। केरा खाने भनेको गाह्रो हुने यहाँको भातले।
अब धेरै गएर पर्नु पर्दैन क्या त होस्। चिसो छ, मर्दैन।
वेट छ नि।
अर्को भूमि त्यहाँ अर्को पनि थियो त्यहाँ।
गाह्रो छ। खाल्टै सानो हो कि।
बारीले भक्तपुरको बन्दुक त बगाएर कहाँ पुऱ्यायो अरे, बगाएर अघि।
बन्दुक?
अँ।
कसको बन्दुक?
अब कसको बन्दुक पो के थाहा।
बन्दुक कुन रहेछ?
बन्दुक कुन रहेछ अरे, भक्तपुरको बन्दुक काठमाडौँमा काम लाग्ने भयो अरे दसैँमा भनेर निकालेर, बन्दुक चाहिँ निकालेर के।
बन्दुक पड्काउनु चाहिँ कहाँ?
अब कहाँ पो थियो बन्दुक, गोली नभए बन्दुक होला नि।
मनरा खोला रे कहाँ लग्यो भने बागमतीमा पुर्याएको त्यो बन्दुक रे।
देख्दा नै
दसैँमा काम लाग्छ रे, फुलपातीमा पत्ताहरूलाई काम लाग्छ। ल 2 बोट, त्यहाँ 3 बोट, 4 बोट, 5 बोट, 6 बोट रोप्यो है त। अब चाहिँ कस्तो मलाई त्यो अदुवा खाने ठाउँमा कमिला रहेछ, टोकेर जिउभरि सुल्किरहेछ। खै हिलो रहेछ ल्याप ल्याप त्यो हुन्छ त।
मल भन्यो के भन्यो।
यत्रो पानी आउँछ त अनि के अझ आधी त भेल त्यतै पछि।
पठाएर फालिदिनुपर्छ।
यस्तो भएको छ भटमास चाहिँ फल्नु चाहिँ कति फल्ने हो। ल हे म चाहिँ तल जान्छु, भटमासले बाटो नभएर। है त हाम्रो भटमास त्यस्तो भएको छ, भटमासले बाटो पनि छेक्यो। गइरहेको छु। हेरिरहनु जस्तो लागेको भएको छ। ए यहाँबाट चाहिँ हामी बिचमा बाटो राखेँ यसरी राम्रो भएको छ। देखाउनु त अस्ति पनि देखाएको। मैले यति मात्र ल्याएँ, भेटेन, छन् त छ होला, खन्नै भएन। यति हो। आइरहेछ है मान्छे। देख्नु होला, ऊ त्यहाँ उभिरहेछ। कोही दाउरामा जाने, दसैँको दाउरा खुले, आफू त बुढी भयो, दाउरा खोज्नु जान सक्दिनँ, चिप्लो छ भन्दै बसिराखेको यतिकै हो। के रहेछ यो? के बजाउँदा यस्तो टक्रा टुक्रा? कहाँ गएर आउनु हो गाँठी? माथि टाढै? ए फुपूको कहाँ पो फुपू?
के भयो धान त माख्लो भिन्नै यो भिन्नै रहेछ।
ए के बिरामी भए?
ए म अलिकति बिमार भयो।
भान्जाहरू त
एउटा घरमा छ, एउटा गाडीमा भएको छ।
ए उता खै केरा रोप्ने भएर डापतिर रोपिरहेको हो, हाम्रो त धान नभएर बस।
दाइ त कामतिर छैन?
सबै दाइले काम छोडेको फागुनदेखि हो, तलब नदिएर पैसा सैसा सुक्खा टाट।
काम चाहिँ आउँछ कि दसैँमा बेला काम त?
आउँछ होला, आउनु त पठाउनु पठाइरहेको त नि, तिनीहरूलाई पठाइरहेको त उयो रोपाइँतिर सबै पसलतिर। हजुर।
कति कति आउँदो रहेछ?
अब खै कति कति आउनु, ठुलोको अलिक बढी आउँछ होला, सानोको त यसपालि त गएको थोरै आउँछ।
काठमाडौँतिर हो दिदी नै?
अँ नबस्ने। ऊ मान्छेले दाउरा ल्याइरहेछ दसैँको। के भएको छ त, दाउरा ल्याइरहेछ त?
भिडियो नबनाउनु भनिरहेको छु, झन् जे गर्दा पनि भिडियो नबनाइरहने। के गरेको त्यसैमा भिडियो बनाइ।
ल अब आजको भिडियो चाहिँ यति नै हुनेछ। किन मोबाइलको यो किन मधुरो देखेको चाहिँ मलाई लाग्यो भन्दै अब केरा रोपेको बिरुवा पनि देखाएँ, हेर्दै गर्नुहोला।
केरा चाहिँ कतिको सर्ने हो, कतिको फल्छ कि फल्दैन, हुन्छ कि हुँदैन। अब धान नरोप्ने भनेर सल्लाह गरेर केरा रोपेको। मेरो गाउँघर च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई भिडियो इन्ड गरेँ। अर्को भिडियोमा भेटौँला है त। अब।